मित्र, SNRRI display Nepal YouTube channel परिवेशमा तपाईलाई हार्दिक स्वागत छ। हामीले यस मिडिया मार्फत विश्वका विभिन्न नीति नियम लगायत थुप्रै अनौठा र रोचक तथ्यको जानकारी दिएर मनोरञ्जन गर्ने प्रयास गरेका छौँ। तपाईले अहिलेसम्म पनि यस मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने एकपटक तल रातो कलरमा लेखिएको अंग्रेजी अक्षर सब्सक्राइबमा र नजिकै रहेको बेल आइकनमा ओके गरी यस्तै अन्य जानकारीहरूलाई विश्वभर पुर्याउन सहयोग गरिदिनु होला। यसमा समेटिएका विषयवस्तु समय सान्दर्भिक लागेमा अन्य साथीहरूलाई सेयर गरी लाइक पनि गरिदिनु होला। अब भने विषयवस्तुतिर लागौँ।
सबैका लागि शिक्षा भन्ने पाठबाट बहुवैकल्पिक नमूना प्रश्न उत्तर लगेका छन्। सबैका लागि शिक्षा अभियान कहिलेबाट सुरु भएको हो भन्दाखेरि सन् 1990मा थाइल्यान्डको ज्यामतेन विश्व सम्मेलनबाट। आधारभूत तथा प्राथमिक शिक्षामा सबैका लागि पहुँच हुनुपर्छ भन्ने वचनबद्धता कुन राष्ट्रिय सम्मेलनबाट सुरु भएको हो? सन् 1990मा थाइल्यान्डको ज्यामतेन विश्व सम्मेलनबाट नै भएको हो। सन् 1990मा थाइल्यान्डको ज्यामतेनमा भएको विश्व सम्मेलनबाट सबैका लागि आधारभूत तथा प्राथमिक शिक्षा दिने प्रस्ताव पास भए अनुसार नेपालले कहिलेसम्म पुरा गर्ने प्रतिबद्धता जनाएको थियो भन्दाखेरि यो 2000सम्म पुरा गर्ने भनेको थियो 1990को लागि। नेपालले सन् 1990मा थाइल्यान्डमा भएको सबैका लागि शिक्षा विषय विश्व सम्मेलन र न्युयोर्कमा भएको बाल बालिकाका निम्ति विश्व शिखर सम्मेलनको घोषणापत्रप्रति प्रतिबद्धता जनाई सन् 1990को दशकमा अन्तर्राष्ट्रिय स्तरमा राष्ट्रिय स्तरमा गर्नुपर्ने 1990को दशकमा राष्ट्रिय स्तरमा गर्नुपर्ने कार्ययोजना पनि तयार पारेको थियो। सो अनुसार तलका मध्ये कुन लक्ष्य थियो भन्दा यसमा सन् 2000सम्म 64% मात्र विद्यालय जानेलाई 100% पुर्याउने पनि थियो। 31% बालिका भर्नालाई 100% पुर्याउने थियो। 27%ले मात्र प्राथमिक शिक्षा पुरा गर्ने स्थिति रहेकोमा 70% पुर्याउने थियो। यसमा सबै भनिएको छ। सन् 1990को थाइल्यान्डमा भएको विश्व शिक्षा सम्मेलनले सबैका लागि शिक्षा सम्बन्धी निर्धारण गरेको लक्ष्य तलका मध्ये कुन थियो भन्दा यसमा पनि 2000सम्म प्राथमिक शिक्षामा भर्ना भएका बालबालिकाहरूमध्ये 80%लाई प्राथमिक तहको शिक्षा पुरा गराउने, प्राथमिक तहको शिक्षा सर्वसुलभ गरी सबैका लागि प्राथमिक शिक्षाको अवसर प्रदान गर्ने, प्राथमिक तहको शिक्षामा विद्यमान छात्र छात्राको सङ्ख्यात्मक भिन्नता घटाउने, यो पनि सबै थियो। सन् 1990को थाइल्यान्डमा भएको विश्व शिक्षा सम्मेलनले जनाएका प्रतिबद्धताको समीक्षा र मूल्याङ्कन गर्न कहिले कुन ठाउँमा अर्को सम्मेलन भएको थियो भन्दा यो सन् 2000 को अप्रिलमा सेनेगलको डकारमा भएको थियो। सन् 2000को डकार सम्मेलनले कहिलेसम्म विश्वव्यापी रूपमा सबैका लागि शिक्षा उपलब्ध गराउने प्रतिबद्धता जाहेर गर्यो भन्दा विश्वव्यापी रूपमा चाहिँ 2012सम्म सबैका लागि शिक्षा पुर्याउने प्रतिबद्धता जाहेर गर्यो। डकार सम्मेलनले सन् 2015सम्म विश्वव्यापी रूपमा सबैका लागि शिक्षा उपलब्ध गराउने प्रतिबद्धता जाहेर गर्दै कतिवटा उद्देश्य गरेको थियो भन्दा यहाँ 6वटा लेखिएको छ, तर त्यहाँ 7वटा थियो। डकार सम्मेलनले सन् 2015सम्म सबैका लागि शिक्षा उपलब्ध गराउने उद्देश्यमा तलका मध्ये कुन कुरा समावेश गरिएको थियो? सन् 2015सम्म सबै बालबालिका विशेष गरी कठिन अवस्थाका बालबालिका र अल्पसङ्ख्यक जनजातिका बालबालिकालाई गुणस्तरयुक्त निशुल्क तथा अनिवार्य प्राथमिक शिक्षाको पहुँच सुनिश्चित गर्नु। ख. सन् 2005सम्ममा लैङ्गिक विभेद अन्त्य गरी सन् 2015सम्म शिक्षामा लैङ्गिक समानता हासिल गर्नु। ग. अति नाजुक तथा वञ्चित अवस्थामा रहेका बालबालिकालाई विशेष रूपले ध्यान दिई कम उमेरका बालबालिकाको हेरचाह तथा शिक्षामा व्यापक विस्तार तथा सुधार गर्ने, यो पनि माथिको सबै हो। सन् 2015सम्मका लागि शिक्षाको लक्ष्य क्रमशः पूर्ण रूपमा विभिन्न चरणमा प्राप्त गर्न विभक्त चरण कुन थिए भन्दा 2000 2005, 7, 12, 15 थियो। यो क्रमशः लेखिएको छ 5, 7, 12, 15 विभक्त चरणहरू। सबैका लागि शिक्षा दिन नेपाल सरकारले सन् 2005 का लागि तय गरेको लक्ष्य प्राप्त गर्न आधारभूत तथा प्राथमिक शिक्षाको कस्तो रणनीति थियो भन्दा त्यो चाहिँ अल्पकालीन रणनीति राखेको थियो त्यति बेला, दीर्घकालीन थिएन, मध्यकालीन पनि थिएन। सबैका लागि शिक्षा पुर्याउने कार्यक्रमको सन् 2012 देखि 15 को दीर्घकालीन रणनीतिमा आधारभूत तथा प्राथमिक शिक्षा कति कक्षासम्म विस्तार गर्ने उल्लेख थियो भन्दा 12 देखि 15 सम्म चाहिँ 1-8 सम्म मात्रै थियो। यो 5 देखि 12 मा चाहिँ मध्यकालीन थियो, 5 सम्म चाहिँ अल्पकालीन, 12 देखि 15 सम्म दीर्घकालीन। सबैका लागि शिक्षा कार्यक्रमले सन् 2015 सम्ममा साक्षरता लैङ्गिक समता सूचक कति पुर्याउने लक्ष्य राखेको थियो भन्दा सूचक चाहिँ 1 पुर्याउने लक्ष्य भनेको छ, 1.0 लेखा छ, कम भनेको हो यो, अनुपातमा बराबर ब्यालेन्स लेख्ने भनेको। सन् 1990 मा थाइल्यान्डमा भएको सबैका लागि शिक्षा विषयक विश्व सम्मेलन र न्युयोर्कमा भएको बालबालिकाका निम्ति विश्व शिखर सम्मेलनको घोषणाप्रति नेपालले प्रतिबद्धता जनाई राष्ट्रिय स्तरमा गर्नुपर्ने कार्ययोजना पनि तयार पारेको थियो। उक्त योजनामा राखेका लक्ष्य तलका मध्ये कुन थियो भन्दा सन् 2000 सम्म 64% मात्र विद्यालय जानलाई 100% पुर्याउने, 31% बालिका भर्नालाई 100% पुर्याउने र 27%ले मात्र प्राथमिक शिक्षा पुरा गर्नेमा 17 पुर्याउने रहेको थियो। यो पनि माथिका सबै। सन् 1990 को मार्ग महिनामा थाइल्यान्डको जेम्तिनमा सम्पन्न भएको सबैका लागि शिक्षा विषयक विश्व सम्मेलनले सन् 2000 सम्म पुरा गर्ने भनेर गरिएका प्रतिबद्धताहरूलाई मूल्याङ्कन गर्न कति वर्षको अन्तरालपछि कहिले र कहाँ विश्व सम्मेलन भएको हो भन्दा 10 वर्षपछि 2000 को अप्रिलमा सेनेगलको राजधानी डकारमै भएको थियो। 10 वर्षको अन्तरमा भएर रहेछ, तर सेनेगलमै भएर रहेछ। सबैका लागि शिक्षा सम्बन्धी विश्व सम्मेलन सन् 1990 ले तय गरेका लक्ष्य र उद्देश्य प्राप्तिको सूचाङ्क गर्दा कतिवटा सूचकहरूको प्रयोग गरेको थियो भन्दा यहाँ 18 सूचक राखेको रहेछ सबैलाई शिक्षा सम्बन्धी। डकार सम्मेलनले सन् 2015 सम्म सबैका लागि शिक्षा उपलब्ध गराउने प्रतिबद्धता जाहेर गर्दा मूल कतिवटा उद्देश्य तयार गरेको थियो भन्दा 6वटा, विश्वको लागि 6वटा छ। सन् 2015 सम्म सबैलाई शिक्षा उपलब्ध गराउने विश्व शिखर सम्मेलनप्रति नेपालले प्रतिबद्धता जनाई सबैका लागि शिक्षा प्रदान गर्ने कार्यका लागि नेपालले कतिवटा उद्देश्य राखेको थियो भने नेपालले चाहिँ 7वटा राखेको रहेछ। अर्को छ नेपालमा चाहिँ 7। सन् 2000 को अप्रिलमा सेनेगलको डकारमा सबैका लागि शिक्षा लिएर विश्व शिक्षा मञ्चको बैठक बसेकोमा उक्त विश्व शिक्षा मञ्चले तय गरेको डकार कार्य ढाँचाको प्रतिबद्धताको मूल नारा तलका मध्ये कुन थियो भन्दाखेरि सबैका लागि शिक्षा हाम्रो सामूहिक प्रतिबद्धता भन्ने थियो 2000 अप्रिलको। सबैका लागि शिक्षा अन्तर्राष्ट्रिय स्तरमा गरिएको प्रतिबद्धतालाई नेपालले आधारभूत तथा प्राथमिक शिक्षाको विकासका लागि कुन रूप लिएको थियो भन्दा यो प्रेरणा र सहयोगको रूप लिएको थियो। डकार मञ्चले सन् 2015 मा 15 का लागि तोकेका 6वटा मुख्य लक्ष्यअनुसार नेपालले पनि आफ्नो राष्ट्रिय कार्ययोजना तयार गरेकोमा डकार मञ्चले तय गरेका 6वटा लक्ष्यका अतिरिक्त नेपालले एकवटा लक्ष्य थपी 7वटा लक्ष्य निर्धारण गरेकोमा थपिएको सातौं लक्ष्य तलका मध्ये कुन हो भन्दा देशभित्रका जनजाति र भाषिक अल्पसंख्यक जनताले आफ्नो मातृभाषाका माध्यमबाट आधारभूत र प्राथमिक शिक्षा प्राप्त गर्न पाउने अधिकारको सुनिश्चितता गर्ने भनेर थपेको थियो। जाति र भाषी विषयक भनेर थपेको छ। सबैका लागि शिक्षा सम्बन्धी कार्यलाई कार्यान्वयन गर्नका लागि प्रारम्भिक बाल विकासका लागि नेपालले तलका मध्ये कुन कार्यक्रम रहेको थियो भन्दा यसमा विद्यालयमा आधारित पूर्व प्राथमिक कक्षाहरू कको राखेको थियो अनि अर्को छ एउटा समुदायमा आधारित प्रारम्भिक बाल विकास केन्द्र गरी दुईटा राखेको छ, तर प्रारम्भिक बाल विकास केन्द्र चाहिँ राखेका छैन यति बेला। समुदाय आधारित प्रारम्भिक बाल विकास केन्द्र छ, तर प्रारम्भिक बाल विकास केन्द्र चाहिँ छैन। प्रारम्भिक बाल विकास केन्द्र सम्बन्धी कार्यलाई अगाडि बढाउन तलका मध्ये कुन कुन कुरा चुनौतीका रूपमा रहेका छन् भन्दा योग्यता प्राप्त सहजकर्ताको सङ्ख्यात्मक अपर्याप्त छ, सहजकर्तालाई प्रदान गरिने तालिमका लागि संस्थागत विकासको अभाव छ, निरन्तर रूपले उपलब्ध हुने सक्ने स्रोत साधनको कमी छ भने यी पनि सबै हुन्। स्तरयुक्त निशुल्क र अनिवार्य प्राथमिक शिक्षाप्रति पहुँचका लागि प्रमुख मुद्दा र चुनौतीका रूपमा तलका मध्ये कुन रहेको थियो भन्दा क सुविधाविहीन समुदाय र अल्पसङ्ख्यक जनजाति दलित समुदायका विद्यालय उमेरका करिब 20% केटाकेटी र खास गरी केटीहरू विद्यालय भर्ना हुनु, कक्षा प्रणावित कम र बढी उमेर समूहका बालबालिका भर्ना हुनु, प्राथमिक शिक्षा पुरा नगरी विद्यालय छाड्ने प्रवृत्ति हुनु भने सबै हुन् माथि चुनौतीहरू। सबैका लागि शिक्षा सम्बन्धी नेपालको कार्ययोजना प्रमुख पक्षमा तलका कुन पर्दैन भन्दा प्राथमिक बाल विकास केन्द्र पनि पर्दैन, स्तरयुक्त निशुल्क र अनिवार्य प्राथमिक शिक्षा सम्बन्धी पहुँच पनि पर्दैन, उपयुक्त सिकाइ र जीवनोपयोगी सिपहरूमा न्याय पनि पर्दैन भने माथि सबै पर्दैनन्। सबैका लागि शिक्षा सम्बन्धी नेपालको कार्ययोजना प्रमुख पक्षमा तलका कुन पर्दैन भन्दा प्रौढहरूका लागि साक्षरता सुधार, लैङ्गिक र सामाजिक असमानताको निवारण, स्तरीय शिक्षा र माप्य सिकाइको परिणाम, यी पनि सबै पर्दैनन्। नेपालको परिप्रेक्ष्यमा सबैका लागि शिक्षाका दृष्टिले तलका मध्ये कुन कुरालाई सुनिश्चित गर्नुपर्छ भन्दा देशभरका बालबालिकालाई मायालु र रमाइलो वातावरण, स्तरीय आधारभूत एवं प्राथमिक शिक्षा पनि गर्नुपर्छ। ख सबै बालबालिकालाई प्रारम्भिक बाल विकासको मिठो अनुभव अनि सांस्कृतिक र जात जातिगत विभेदबाट हुन आउने पूर्वाग्रहको अनुभव गर्नु नपर्ने गरी आआफ्नो मातृभाषामा शिक्षाको अवसर, यो पनि सुनिश्चित हो। शिक्षा लैङ्गिक, जात जातिगत वा शारीरिक विकलाङ्गताका आधारमा विभेद नगर्ने हो भने माथिका सबै हुन्। सबैका लागि शिक्षा कार्यक्रमले प्रारम्भिक बाल विकासका लागि कुल भर्ना दर सन् 2000मा 13% रहेकोमा 2015सम्म कति पुर्याउने लक्ष्य राखेको थियो भन्दा 15सम्म त पुरै 80 नै राखेको थियो। सबैका लागि शिक्षा कार्यक्रमले सन् 2000मा कक्षा 1मा कुल भर्ना दर 141 रहेकोमा सन् 15सम्ममा कति पुर्याउने राखेको थियो भन्दा 101 राख्ने भनेको छ। यसमा फेरि 141 भएको। सबैका लागि शिक्षा कार्यक्रमले सन् 2005मा कक्षा 1देखि 5मा कुल भर्ना दर सन् 2000मा 1119.8 रहेकोमा सन् 2015सम्म कति पुर्याउने लक्ष्य राखेको थियो भने 105 भनेको छ, फेरि 105 राख्ने लक्ष्य राखेको थियो। सबैका लागि शिक्षा कार्यक्रमले सन् 2015सम्ममा कक्षा 1देखि 5को खुद भर्ना दर कति पुर्याउने लक्ष्य राखेको थियो भने खुद भर्ना दर त्यति बेलासम्म 15सम्म चाहिँ 100को 100 राखेको छ। सबैका लागि शिक्षा कार्यक्रमले सन् 2015सम्ममा कुल राष्ट्रिय उत्पादन कति प्रतिशत प्राथमिक तहमा खर्च गर्ने लक्ष्य राखेको थियो भन्दा 2.5 मात्रै। सन् 2015सम्ममा सबैका लागि शिक्षा कार्यक्रमले शिक्षक विद्यार्थी अनुपात कति पुर्याउन राखेको थियो भने शिक्षक विद्यार्थी अनुपात चाहिँ 30 राख्ने भनेको छ। एक शिक्षक 30 विद्यार्थी हो यो। सबैका लागि शिक्षा कार्यक्रमले सन् 2015सम्ममा कक्षा 5मा सिकाइ उपलब्धिको कति प्रतिशत प्राप्त गर्ने लक्ष्य राखेको थियो भने कक्षा 5मा सिकाइ उपलब्धिको लक्ष्य चाहिँ 80 पुर्याउने भनेको थियो। सबैको लागि शिक्षा कार्यक्रमको मध्यकालीन समय कति थियो भन्दा मध्यकालीन समय चाहिँ 5-12 राखेको थियो। 90देखि 5सम्म चाहिँ अल्पकालीन हो, दीर्घकालीन चाहिँ 12देखि 15 हो। सबैलाई शिक्षा कार्यक्रम लागू गर्न सन् 2015सम्मका लागि कति रकम खर्च हुने अनुमान गरिएको थियो भने यो 3786 मिलियन डलर राखेको थियो, 3786। सबैका लागि शिक्षा कार्यक्रम 2004देखि 9 र अथवा 2061देखि 66ले सन् 2015सम्मका लागि निर्माण गरिएको राष्ट्रिय कार्ययोजनामा आधारित पञ्चवर्षीय रणनीतिक कार्यक्रमका प्रमुख उद्देश्यहरू कुन पर्दैनन् भन्दा बाल विकास कार्यक्रमको विस्तार र सुधार गर्ने भन्ने यसमा पर्दैन। यसमा पर्नेवाला के छ भने प्राथमिक शिक्षामा पहुँच र सामान्य एकता सुनिश्चित गर्ने, प्राथमिक शिक्षाको गुणस्तर तथा सान्दर्भिकता वृद्धि गर्ने पनि छ, कार्यदक्षता र संस्थागत क्षमताको सुधार गर्ने छ भने तर बाल विकास कार्यक्रमको विस्तार र सुधार गर्ने भन्ने चाहिँ छैन। सबैलाई शिक्षा कार्यक्रम 61देखि 66को कुल अनुमानित रकम चाहिँ कति थियो भन्दा 814.50 अमेरिकी डलर रहेको थियो 61देखि 66को खर्च। इएफएले सन् 2015सम्म प्रारम्भिक बाल विकासको कुल भर्ना दर 80% पुर्याउने लक्ष्य राखेकोमा कति पुग्यो भन्दाखेरि 80 राख्नु भने पुग्यो 77.8 रहेछ त्यति बेला, 77.8। कक्षा 1मा इसिडी को अनुभवसहित भर्ना हुने विद्यार्थी सन् 1915मा 80% पुर्याउने लक्ष्य रहेकोमा इएफए को अन्त्यमा कति पुग्यो भन्दा 80 पुर्याउनु पर्नेमा इसिडीको अनुभवसहित जानेवाला 62.4 रहेछ। इएफए को लक्ष्य अनुसार सन् 2015सम्म कक्षा 1 को खुद भर्ना दर 98% पुर्याउने लक्ष्य राखेकोमा कति पुग्यो रहेछ भने 92 मात्र रहेछ। कक्षा 1 को भर्ना दर 98 पुर्याउने राखेकोमा 92 रहेछ इएफए को। प्राथमिक तह कक्षा 1 देखि 5मा इएफएले सन् 2015सम्म खुद भर्ना दर 100% पुर्याउने लक्ष्य राखेकोमा कार्यक्रमको अन्त्यमा कति पुगेको रहेछ भन्दा 96% मात्रै। 1 देखि 5सम्मको इएफए को 100 पुर्याउनु पर्नेमा 96%, 98 पुर्याउनु 92%। इएफएले सन् 2015सम्म प्राथमिक तहको कुल खर्च र कुल राष्ट्रिय उत्पादनको अनुमानित प्रतिशत 2.5 पुर्याउने लक्ष्य राखेकोमा कति खर्च भएछ भन्दा खर्च चाहिँ 2.1 भएछ, खर्च चाहिँ पुरै भएछ। इएफएले सन् 2015सम्म कक्षा 1मा कक्षा दोहोऱ्याउने दर 10% झार्ने लक्ष्यको प्रगति कति प्रतिशत झऱ्यो भन्दाखेरि 10 झार्नु पर्नेमा 10 चाहिँ 10 झरेछ, यो चाहिँ करेक्ट भएछ भर्ना दोहोऱ्याउने दर कक्षाको। इएफएले सन् 2015सम्म कक्षा 5को कक्षा दोहोऱ्याउनेको दर 8%मा झार्ने लक्ष्य राखेकोमा योजनाको अन्त्यमा कति प्रतिशत रह्यो भन्दाखेरि 8% झार्नु पर्नेमा यो पनि 6%मा रहेछ।